नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई सेयर मार्केट सम्बन्धीको जानकारी दिन लागिरहेको छु र योभन्दा पहिलोको भिडियोमा मैले सेयर मार्केटको प्लेलिस्ट भनेर चाहिँ भिडियो बनाएको छु र त्यसमा मैले हामी मेरो सेयरमा प्रवेश गर्नको लागि तपाईहरु सर्वप्रथम आइपिओ एफपिओबाट चाहिँ तपाईहरु प्रवेश गर्न सक्नुहुन्छ र त्यो कसरी गर्ने भन्ने बारेमा मैले भिडियो चाहिँ अलरेडी बनाएको छु। त्यो भिडियो पनि गएर तपाईले हेर्न सक्नुहुनेछ। र अब तपाई अहिले चाहिँ के छ भने आइपिओ भर्ने पनि धेरै मात्रामा चाहिँ तपाईको डिमान्ड एकाउन्टहरू चाहिँ भएको हुनाले धेरैले चाहिँ आइपिओ भर्ने भएको हुनाले अहिले धेरैलाई आइपिओ चाहिँ पर्दैन। यो भनेको प्राइमरी सेयर मार्केट हो र त्यो आइपिओ नपरिसकेपछि अब धेरैको चाहना हुन्छ हामी चाहिँ सेकेन्ड मार्केटमा चाहिँ प्रवेश गर्ने। र यो सेकेन्ड मार्केटमा प्रवेश गर्नको लागि सर्वप्रथम के गर्नुपर्छ भन्ने बारेमा धेरैलाई जिज्ञासा हुन्छ र त्यसको लागि तपाईहरुले आफ्नो नजिकमा रहेको ब्रोकरमा गएर तपाईले एउटा ब्रोकर एकाउन्ट टिएमएस चाहिँ तपाईले लिन सक्नुहुनेछ र त्यो फर्म कसरी फिलअप गर्ने त्यो पनि अनलाइनबाट भन्ने बारेको भिडियो पनि मैले अलरेडी बनाइसकेको छु। त्यसलाई म पार्ट 1 भनेको छु र तपाईले त्यो पार्ट 1 को त्यो भिडियो चाहिँ हेरेर चाहिँ तपाईले आफै घरमा बसेर पनि अनलाइनको थ्रुबाट त्यो फर्म चाहिँ फिलअप गर्न सक्नुहुनेछ, जुन चाहिँ ब्रोकर एकाउन्टको रहेको छ टिएमएस को। त्यो चाहिँ फर्म फिलअप गरिसकेपछि तपाई चाहिँ सेकेन्ड मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। किनभने सेकेन्ड मार्केटमा प्रवेश गर्नको लागि तपाईहरुसँग ब्रोकर एकाउन्ट चाहिँ तपाईहरुले अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ। त्यो बनाउनु भएन भने चाहिँ तपाईहरु चाहिँ सेकेन्ड मार्केटमा प्रवेश गर्न सक्नुहुन्न। र त्यो कसरी गर्ने, त्यो चाहिँ कसरी बनाउन सकिन्छ अनलाइनबाट भन्ने बारेमा डिटेल मैले चाहिँ भिडियो अलरेडी बनाइसकेको छु। तपाई माथि आई बटनमा पनि आएको होला। त्यहाँ आई बटनमा आएको छैन भने चाहिँ तपाईहरुले प्लेलिस्टमा गएर नेपाल सेयर मार्केट भन्ने मैले प्लेलिस्ट रहेको छ, त्यसमा गएर चाहिँ पार्ट 1 भनेर मैले हालेको छु, त्यो चाहिँ हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ तपाईहरुले त्यो फर्म फिलअप गरिसकेपछि वा तपाई नजिकको ब्रोकर अफिसमा गएर त्यहाँ चाहिँ तपाईले फर्म सबै फिलअप गर्नुभयो र अनलाइन पनि तपाई टिएमएस ल्याउनुभयो भने चाहिँ त्यहाँ चाहिँ दुईवटा फर्म दिने गर्दछ। तपाईको एउटा चाहिँ केवाइसी वालाको हुन्छ भने चाहिँ एउटा टिएमएस को हुन्छ। त्यो दुईवटा चाहिँ सम्पूर्ण फर्म फिलअप गरिसक्नुभयो भने तपाईलाई ब्रोकर अफिसबाट चाहिँ 1-2 दिनमा चाहिँ तपाईलाई उसले मेल पठाउँछ र त्यो मेलमा चाहिँ के हुन्छ भने युजर नेम र पासवर्ड रहेको हुन्छ। त्यो युजर नेम चाहिँ तपाईले हान्नुपर्ने, युजर नेम चाहिँ उसले चाहिँ मेलको थ्रुबाट चाहिँ पठाउँछ। यसलाई चाहिँ क्लाइन्ट आइडी भन्दछ र त्यो चाहिँ तपाईको मेल चाहिँ उसले चाहिँ पठाएको हुन्छ। जस्तै यहाँ चाहिँ क्लाइन्ट एक्टिभेट गर्नको लागि चाहिँ त्यो मेल चाहिँ पठाएको हुन्छ र त्यो मेल जब तपाईलाई पठाउँछ र त्यो पठाइसकेपछि हामीले त्यसलाई चाहिँ कसरी चाहिँ रिसेट गर्ने त, अब हामीले पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ मैले भिडियो चाहिँ बनाउन लागिरहेको छु। त्यसैले त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। किनभने आगामी दिनहरूमा मैले अनलाइनमा अर्निङ कसरी गर्न सकिन्छ लगायत सेयर मार्केटको सम्बन्धी भिडियोहरू पनि मैले यस च्यानलमा चाहिँ लिएर आउनेछु। त्यसको साथसाथै अनलाइन टिप्सहरू र तपाईको दैनिक लाइफमा चाहिँ युजफुल हुने भिडियोहरू चाहिँ मैले यस च्यानलमा प्रस्तुत गर्दै आइरहेको छु र आगामी दिनहरूमा पनि प्रस्तुत गर्नेछु। त्यसैले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ तपाईहरूलाई ढिला नगरिकन मैले चाहिँ जुन हामीलाई क्लाइन्ट एक्टिभेटको लागि हामीले ब्रोकर अफिसबाट चाहिँ हामीलाई मेल चाहिँ उसले सेन्ड गरेको हुन्छ, त्यो मेल आइसकेपछि चाहिँ के गर्ने त्यसको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन लागेको छु। र अझै पनि तपाईँले ब्रोकर एकाउन्ट बनाउनु भएको छैन भने सर्वप्रथम त्यहाँ गएर चाहिँ तपाईँले ब्रोकर एकाउन्ट चाहिँ कसरी फिलअप गर्ने भन्ने बारेमा त्यो सम्पूर्ण फिलअप गरिसकेपछि तपाईको दोस्रो यानि कि पार्ट 2 मा चाहिँ योमा चाहिँ आएर चाहिँ तपाईले यो भिडियो चाहिँ हेर्नुहोला र योभन्दा पहिले चाहिँ पार्ट 1 को भिडियो चाहिँ हेर्नुहोला। र यति भइसकेपछि अब चाहिँ हामी मेलमा जान्छौँ है। मेलमा गइसकेपछि यहाँ चाहिँ देख्नु भएको छ, यहाँ सपोर्ट भन्न आएको छ, क्लाइन्ट एक्टिभेटेड भनेर चाहिँ यसरी चाहिँ मेल पठाएको हुन्छ। यहाँ पनि देखिसक्नु भएको छ, हेलो पशुपति जीसी भनेर यसरी चाहिँ आफ्नो यो क्लाइन्ट जुन चाहिँ यसलाई चाहिँ युजर नेम भन्दछ, यो युजर नेम चाहिँ हामीलाई आवश्यक पर्दछ। र ब्रोकर अनुसार चाहिँ फरक पर्छ, तपाईलाई दुईवटा पनि मेल आउन सक्दछ। एउटा चाहिँ फर्स्टमा चाहिँ तपाईको युजर नेमको मात्र आउँछ भने चाहिँ दोस्रोमा चाहिँ जुन यो पासपोर्ट रिसेट गर्नको लागि चाहिँ फेरि अर्को मेल आएको हुन्छ। त्यो चाहिँ तपाईको जुन ब्रोकर एकाउन्टको जुन त्यसको अनुसार उसले चाहिँ कसरी गरेको छ यो नेप्सेबाट चाहिँ आएको हुन्छ। जुन हाम्रो यो नेप्सेबाट चाहिँ यो किसिमको मेलहरू आएको हुन्छ र तपाईले त्यहाँ चाहिँ तपाईलाई दुईवटा मेल पनि आएको हुनसक्छ, कसैलाई एउटामा चाहिँ दुईवटै आउन सक्छ। र यहाँ माथि भनेको छ हेलो पशुपति जीसी यति यति भनेर चाहिँ यहाँ मलाई युजर नेम दिएको छ र your account with user name यति यति has been activate successfully भनेको छ। Please click the below link to reset your password भनेको छ। र अब हामीले यो जुन तपाईले यो निलो देख्नुभएको छ, हाइलाइट भएको यो निलो, यसमा चाहिँ क्लिक गरेर चाहिँ हामीले आफ्नो पासपोर्ट चाहिँ रिसेट गर्नुपर्छ। अब म चाहिँ यसमा चाहिँ क्लिक गर्न लागिरहेको छु र यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो आउँछ र यहाँ भनेको छ, तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ तपाईको Nepal stock exchange trade management सिस्टमले चाहिँ यहाँ न्यू पासपोर्टको लागि चाहिँ यहाँ तपाईले न्यू पासपोर्ट राख्नुपर्छ अनि कन्फर्म न्यू पासपोर्ट भनेर चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ। र यहाँ एउटा के चाहिँ तपाईले गर्नुपर्छ, मिनिमम क्याप्स लक चाहिँ 1 वटा हुनुपर्दछ, यानि कि क्यापिटलमा लेखिएको अल्फाबेट चाहिँ 1 वटा हुनुपर्छ। यस्तै गरेर मिनिमम स्पेसल क्यारेक्टर चाहिँ एउटा हुनुपर्छ। स्पेसल भनेको मतलब जस्तै ह्यासट्याग अनि एट the rate हैन, प्लस त्यस्तो चाहिँ। अनि मिनिमम डिजिटल भनेको 1, जस्तै नम्बरहरू यिनीहरू हुन्छ तिनीहरू चाहिँ हुनु पर्यो। र पासपोर्टको लेन्थ भनेको 7 देखि 14 सम्मको हुनुपर्छ है। 7 अङ्कदेखि 14 अङ्कसम्मको चाहिँ तपाईको पासपोर्टको लेन्थ हुनुपर्छ भनेर चाहिँ उसले भनेको छ। र यहाँ चाहिँ तपाईले अब न्यू पासपोर्ट गर्नु, जस्तै मैले फर इक्जाम्पलको लागि छेउमा पनि लेखिदिएको छु, यो किसिमको चाहिँ हुनुपर्छ भनेर मैले छेउमा पनि जुन तपाईले देख्न सक्नुहुन्छ यो पासपोर्ट त्यही किसिमको, जस्तै सुरुमा चाहिँ क्यापिटल हुनु पर्यो अनि क्यापिटल पछि नम्बर जस्तै नम्बरहरू त्यस्तोहरू भएको भएर चाहिँ त यो जस्तै सिम्बलहरू त्यस्तो भएको चाहिँ हुनुपर्छ। र पासपोर्टको लेन्थ भनेको 7 देखि 14 क्यारेक्टरको चाहिँ हुनुपर्छ टोटल चाहिँ भनेको छ। र चाहिँ यहाँ न्यू पासपोर्ट, यहाँ पासपोर्ट चाहिँ मा लेख्नुहोस्। अब पासपोर्ट चाहिँ मैले त्यही किसिमको चाहिँ गराउन लागिरहेको छु, तपाईँले पनि त्यही किसिमको गराउनु होला। मैले इक्जाम्पल चाहिँ त्यो छेउमा दिएको छु। र यति गरिसकेपछि तपाईको यहाँ न्यू पासपोर्ट र कन्फर्म पासपोर्ट चाहिँ एकदमै कन्फर्म भयो भने यसलाई चाहिँ सबमिट गर्नुहोस्। र सबमिट गयो भने यहाँ चाहिँ म यसलाई चाहिँ सेभ पनि गर्छु। र यति गरेपछि यहाँ चाहिँ सक्सेसफुल्ली भनेर चाहिँ यहाँ चाहिँ आएको हुन्छ, त्यो पनि तपाईँले देखिसक्नु भएको थियो होला अघि नै चाहिँ हाइलाइटमा यहाँ मेरो उसले गर्दा चाहिँ छेकेको थियो। यहाँ चाहिँ तपाईँको सक्सेसफुल्ली भनेर चाहिँ ग्रिनमा चाहिँ आएको हुन्छ, त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सक्सेसफुल्ली your passport चाहिँ रिसेट भनेर चाहिँ छेउमा आएको हुन्छ यो साइडमा, तपाईँले देख्नुभएको पनि होला। र यति गरिसकेपछि अब चाहिँ यहाँ सक्सेस पूर्ण रूपमा चाहिँ भइसकेको छ। र मेरो चाहिँ यो नेपाल स्टक एक्सचेन्जको trade management system stock broker number 57बाट गरेको थिएँ र तपाईँको यहाँ चाहिँ फरक फरक आउन सक्छ। र यसको लागि तपाईँहरूले अरू कुनै लिङ्कहरू नगरेर तपाईँलाई त्यसको स्याम्पल थाहा छ भने यो जुन यहाँ टिएमएसको रहेको छ अनि यहाँ 57मा चाहिँ तपाईँको जुन 10, 12, 15, 20 जे रहेको छ यहाँ मात्र यो चेन्ज गरेर तपाईँ लगइन गर्नुभयो भने यो चाहिँ इन्टरफेस आउँदछ, जुन तपाईँले देखिराख्नु भएको छ यो चाहिँ यसको इन्टरफेस आउँदछ। र यहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम अनि पासपोर्ट र इन्टर क्याप्चा चाहिँ गर्नुपर्दछ, यहाँ देख्नुभएको छ। र यहाँ फर्गेट पासपोर्ट पनि गर्न सक्नुहुनेछ। त्यस्तै न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडको लागि चाहिँ यहाँ ओपन गर्नुपर्ने हुन्छ, जुनको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु पार्ट 1मा, त्यहाँ गएर चाहिँ तपाईँले हेरेर त्यो पनि फिलअप गर्न सक्नुहुन्छ न्यू रजिस्ट्रेसनको लागि। र यति गरिसकेपछि अब चाहिँ यहाँ युजर नेम, जुन युजर नेम तपाईलाई मेलमा पठाइएको थियो त्यो युजर नेम चाहिँ तपाईले एकदमै ध्यान दिएर त्यो टाइप चाहिँ गरी त्यो चाहिँ ध्यान दिएर एक ठाउँ टिपेर चाहिँ राख्नुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईले नबिर्सिनु होला, किनभने तपाईलाई त्यो आवश्यक परिरहेको हुन्छ। यो युजर नेमहरू प्रत्येकचोटि लगइन गर्दाखेरि तपाईलाई आवश्यक परिरहेको हुनाले त्यो युजर नेमलाई एउटा कपीमा लेखेर चाहिँ राख्नु होला। र अब चाहिँ म यहाँ युजर नेम चाहिँ हान्न लागिरहेको छु। त्यो युजर नेम हानिसकेपछि त्यसपछिको बाँकी प्रोसेस चाहिँ तपाईहरूलाई म बताउने छु। अब म यहाँ युजर नेम हान्न लागिरहेको छु। र युजर नेम हानिसकेपछि यहाँ चाहिँ तपाईँले यो क्याप्सा चाहिँ हान्नुपर्ने हुन्छ है। यो जस्तो छ त्यस्तै किसिमको क्याप्सा चाहिँ हान्नुपर्ने हुन्छ। यहाँ म हान्दा छु, मिस्टेक चाहिँ हुनु हुँदैन। र यति हानिसकेपछि यसलाई चाहिँ लगइन गर्नुहोस्। फाइनली तपाईँहरू चाहिँ यहाँ नेपाल स्टक एक्सचेन्ज यानि कि ट्रेड म्यानेजमेन्ट सिस्टमको डेस्कबोर्डमा चाहिँ आउनुभएको छ, यानि कि नेप्से टिएमएसको डेस्कबोर्डमा आउनुभएको छ। र आजको यो भिडियोमा तपाईँहरूलाई मैले यो नेपाल स्टक एक्सचेन्ज जुन ट्रेड म्यानेजमेन्ट सिस्टम रहेको छ यसको के के छ त, यहाँ डेस्कबोर्डमाहरू के के रहेको छन्, मैले इच एभ्री आइटमको बारेमा चाहिँ मैले तपाईँहरूलाई बुझाउने छु। यहाँ जे जे रहेको छ यो डेस्कबोर्डमा, नेप्से टिएमएसको डेस्कबोर्डमा जे जे रहेको छ त्यसको बारेमा मैले वान बाई वान गरेर सम्पूर्ण बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। र सर्वप्रथम यहाँ यो साइडमा देख्नुभएको छ माथि चाहिँ Nepal stock exchange trade management system भनेर चाहिँ यहाँ लोगो आएको छ। र यसको अलि तल आउनुभयो भने चाहिँ यहाँ डेट दिएको छ अगस्त 4, 2021 भनेर चाहिँ 11:56 भनेर यसरी टाइम पनि दिएको छ। त्यो टाइम पनि देखिराख्नु भएको होला। र अनि यहाँ आइसकेपछि यहाँ नेप्से भनेको छ, यो नेप्से भनेको छ र यहाँ सेन्सिड भनेको छ। र यो नेप्से भनेको चाहिँ के हो र यसको नेप्से इन्डेक्स, अहिले चाहिँ नेप्से इन्डेक्स चाहिँ यति चलेको छ भने सेन्सिड इन्डेक्स चाहिँ यति आएको छ, यहाँ देखिराख्नु भएको छ। र यो नेप्से भनेको चाहिँ के हो भने चाहिँ सबै कम्पनीहरूको सेयरको जुन सेयरहरूको इन्डेक्सलाई चाहिँ नेप्से इन्डेक्स भनेर भनिन्छ भने चाहिँ यो सेन्सिड इन्डेक्स भनेको चाहिँ के हो भने चाहिँ जसको क्यापिटल यानि कि 2 करोडभन्दा माथि छ त्यसको इन्डेक्सलाई चाहिँ हामीले सेन्सिड इन्डेक्स भनेर भनिन्छ। जस्तै तपाईँले अब यहाँ क्लिक गर्नुभयो भने यो नेप्सेको उसलाई चाहिँ तपाईँले जुन पनि यहाँ लिन सक्नुहुन्छ। जस्तै यहाँ सेलेक्ट गरेर कसको लिने हो त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो चुज अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ ब्याङ्कहरूको रहेको छ, हाइड्रो पावरको रहेको छ होइन, नेप्सेहरू, अब ट्रेड फाइनेन्सियल धेरैको रहेको छ। त्यो चाहिँ तपाईँले चाहिँ यहाँ ल्याएर चाहिँ हेर्न सक्नुहुनेछ। यसलाई म क्लोज गरेँ। त्यसै गरी यो सेन्सिडको पनि सेम रहेको छ, तपाईँले कसको लिने हो यो सम्पूर्ण चाहिँ तपाईँले चुज गरेर चाहिँ त्यहाँ चाहिँ राख्न सक्नुहुनेछ। र यो भयो भने चाहिँ अब हामी यता आयौँ भने चाहिँ राइट साइडमा आएपछि यहाँ देख्नुभएको छ एक्टिभ सेसन भनेर। र यो एक्टिभ सेसनमा पनि कन्टिन्यू सेसन भनेको छ है। र यो एक्टिभ सेसन अन्तर्गत कन्टिन्यू सेसन भनेको चाहिँ के हो भने चाहिँ तपाईँको 11 बजेदेखि 3 बजेसम्म, यानि कि यहाँ देख्नु भएको छ 11देखि 15 देख्नु भएको छ, 11 बजेदेखि 3 बजेसम्मको जुन पिरियड रहेको हुन्छ त्यो पिरियडको जुन टाइमलाई चाहिँ तपाईँको एक्टिभ सेसन भनिन्छ। किनभने यो टाइममा तपाईँहरूले आफ्नो बाई अर्डर पनि गर्न सक्नुहुन्छ, सेल अर्डर पनि गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ एक्टिभ सेसन भनिन्छ। यो टाइममा चाहिँ तपाईँ ब्रोकरसँग चाहिँ कनेक्ट भएको हुनुहुन्छ र त्यसै गरी नेप्सेसँग पनि तपाईँ कनेक्ट भएको हुनुहुन्छ। त्यही भएर यो टाइमलाई चाहिँ एक्टिभ सेसन भनेर चाहिँ भनिएको हो। र अहिलेसम्म यहाँ टर्न ओभर भनेको यहाँ देखिराख्नु भएको छ, लगभग अरबै छ क्या होइन। यो चाहिँ यहाँ टर्न ओभर यहाँ यतिसम्म भइसकेको छ यो टाइमसम्म भनेको छ र यहाँ भोल्युम चाहिँ यति देखाइरहेको छ भने चाहिँ अब तपाईँ यो कर्नलमा आउनुभयो भने, जस्तै यो छेउमा आउनुभयो भने यहाँ देखिराख्नु भएको छ यो यहाँ जस्तै तपाईँले यहाँ चाहिँ क्लिक गर्नुभयो भने यहाँ डिएनए, यसलाई चाहिँ डिएनए भनेर भन्दछ है, डिएनए लगेड इन भने डिएनए भनेको के हो भने चाहिँ डाइरेक्ट not access भन्छ के। जस्तै डाइरेक्ट चाहिँ तपाईँले नेप्से ट्रेड सिस्टमसँग चाहिँ तपाईँ एक्सेस हुनुभएको छ भनेर भनेको छ। जस्तै तपाईँ यहाँ चाहिँ रेड भयो भने चाहिँ त्यो टाइममा चाहिँ तपाईँले कुनै पनि बाई अर्डर गर्न पनि सक्नुहुन्न, कुनै पनि सेयर बाई पनि अर्डर गर्न सक्नुहुन्न भने सेल अर्डर पनि गर्न सक्नुहुन्न। तपाईँले बाई अर्डर पनि गर्न सक्नुहुन्न र सेल अर्डर पनि गर्न सक्नुहुन्न, जुन चाहिँ यहाँ रेड आएको टाइममा। र अहिले यो ग्रिन आएको छ र यसमा चाहिँ तपाईँ चाहिँ अहिले डाइरेक्ट चाहिँ नेप्सेसँग र तपाईँको ब्रोकरसँग चाहिँ तपाईँ अलिक कनेक्टमा हुनुहुन्छ भनेको छ। र केही कारणले यहाँ तपाईँको रेड आयो भने चाहिँ तपाईँले आफ्नो ब्रोकरलाई चाहिँ फोन गरेर चाहिँ कल गरेर यहाँ चाहिँ एक्टिभ गरिदिनु पर्यो भनेर चाहिँ तपाईँले भनिसकेपछि उहाँले एक्टिभ गरेपछि चाहिँ तपाईँको यहाँ चाहिँ ग्रिन देखाउँछ अनि तपाईँ चाहिँ एक्सेसमा चाहिँ हुनुहुन्छ। र त्यसैले यसलाई चाहिँ डिएनए यानि कि तपाईँ डाइरेक्ट not access, यानि कि तपाईँ डाइरेक्ट नेप्से ट्रेड सिस्टमसँग चाहिँ एक्सेस हुनुभएको छ भन्ने कुराहरू चाहिँ यो ग्रिन सिग्नलले चाहिँ देखाउँछ। र यहाँ चाहिँ यो नोटिफिकेसन, जस्तै तपाईँको नोटिफिकेसन चाहिँ के के आयो, तपाईँले अब यहाँ कारोबार गर्दाखेरि चाहिँ तपाईँको ब्रोकर एकाउन्ट ब्रोकर अफिसबाट लगायत चाहिँ नेप्सेको यो जुन ट्रेड म्यानेजमेन्ट सिस्टम TMS रहेको छ, यसमा तपाईँले कारोबार जस्तै फन्ड म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्ट गर्दाखेरि चाहिँ तपाईँले बाई सेयर गर्दाखेरि जे गर्नुभएको छ त्यसको चाहिँ यहाँ चाहिँ नोटिफिकेसन चाहिँ यहाँ आउँदछ। भने चाहिँ तपाईँको यो छेउमा रहेको छ, यो छेउमा रहेको चाहिँ यो जुन मान्छे जस्तो रहेको छ यहाँ चाहिँ तपाईँको युजर नेम हो, यो चाहिँ तपाईँको युजर नेम हो, जुन युजर नेम चाहिँ तपाईँलाई ब्रोकर अफिसबाट तपाईँले त्यहाँ चाहिँ केवाइसी र टिएमएसको फर्म भरिसकेपछि तपाईँलाई मेलमा जुन आउँछ, जुन हामीले एक्टिभ गऱ्यौँ अघि न रिसेट पासवर्ड गर्नको लागि, त्यही युजर नेम चाहिँ यहाँ सो गर्दछ। र यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको नाम आउँदछ र यहाँ चेन्ज पासवर्ड आउँदछ। र यो चेन्ज पासवर्ड चाहिँ के हुन्छ भने तपाईँले प्रत्येक 3-3 महिनामा चाहिँ पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै अब मेरो यहाँ भनेको छ अहिले एक्सपायर अन 2021 11 महिना 1, किनकि अहिले चाहिँ 8 महिना 4 हो र अबको 3 महिना भनेपछि 9, 10, 11 महिनामा चाहिँ मैले यो टाइम सिद्धिनुभन्दा केही दिन अगाडि चाहिँ मैले यो पासपोर्ट चाहिँ चेन्ज गर्नुपर्छ भनेर भनेको छ। र यहाँ चाहिँ अबाउट टिएमएस, तपाईँले को जुन ट्रेड म्यानेजमेन्ट सिस्टम जुन ब्रोकर अफिस रहेको छ त्यो ब्रोकरको बारेमा तपाईँ कुन ब्रोकरबाट त ओपन गर्नुभयो, ब्रोकरको नेम के हो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ देखाउँछ। भने चाहिँ योभन्दा तल रहेको छ यो हेल्प भन्ने, हेल्पमा चाहिँ के रहेको छ भने तपाईँले टिएमएसको मेनुअल यानि कि टिएमएसको बारेमा चाहिँ तपाईँले विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो कसरी युज गर्ने, के गर्ने भन्ने बारेमा तपाईँले केही गाइडहरू पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो क्लिक हियरमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक हियरमा क्लिक गरिसकेपछि यहाँ चाहिँ डाउनलोड भएको हुन्छ र यसलाई ओपन गर्नुहोस् र ओपन गरेर हेर्नुभयो भने यहाँ चाहिँ यस्तो किसिमको देखाएको छ, जुन चाहिँ user manual for it run of fully automate online trade system at NEPSE भनेर चाहिँ यसरी चाहिँ एउटा गाइडको रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ सो गरेको हुन्छ। यहाँ चाहिँ स्टेप 1मा चाहिँ एड ब्रोकर एन्ड भनेर यसरी एडमिन पासवर्ड कसरी युज गर्ने भन्ने बारेमा तपाईँहरूलाई गाइड गरेको छ। यो पनि तपाईँले एउटा एकदमै युजफुल रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ एकचोटि सरर होइन यो चाहिँ कस्तो रहेको छ भन्ने बारेमा, यसको बारेमा तपाईँले यहाँ डाउनलोड गरेर सम्पूर्ण चाहिँ हेर्न सक्नुहुनेछ। भने चाहिँ अब रहेको छ अर्को रहेको छ तपाईँको यहाँ हेल्प। हेल्पमा चाहिँ तपाईँको त्यही नै भयो भनेपछि अब यसलाई चाहिँ लगआउट गर्न पनि सक्नुहुन्छ। तपाईँ लगइन हुनुभयो, अब लगआउट कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो चाहिँ लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। र अब हामी यहाँ डेसबोर्डमा रहेका छौँ र डेसबोर्डको यो सम्पूर्ण जानकारी भयो भने अब यहाँ देख्नुभएको छ है, जुन चाहिँ यो डेटदेखि योमा चाहिँ एज अफ वेडनेसडे अगस्त 4 भनेर यसरी दिएको छ। र यहाँ हेर्नुहोस् यो छेउमा के हो, यो प्लस भन्ने जस्तो लागेको होला। यो चाहिँ तपाईँले आफ्नो यो टिकर डाटा भन्छ यसलाई चाहिँ तपाईँले आफ्नो चुज अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तै सेलेक्ट सेक्युरिटिजहरू के के रहेका छन् त तपाईँको सेक्युरिटीहरूको बारेमा, जस्तै यहाँ अघि नै चाहिँ जस्तै म तपाईँलाई यहाँ हेर्नुहोस्, यहाँ चाहिँ केही सो गरेको छैन है, यो भागमा केही पनि सो गरेको छैन। तर यो भागमा तपाईँले सो गर्न चाहनुभयो भने यसलाई चाहिँ प्लस गर्नुहोस् र प्लस गरेर अब मैले एडिबिएललाई चाहिँ त्यहाँ रन गर्न चाहन्छु, त्यसको बारेमा मलाई खोल्दा बित्तिकै डेसबोर्डमा चाहिँ देखिने सो गर्न त्यसलाई चाहिँ म चाहन्छु भन्ने हो भने चाहिँ यहाँ चाहिँ यो बिचमा क्लिक गर्नुहोस् र यो चाहिँ यो साइडमा आएको छ अनि यसलाई अपडेट गर्नुहोस् र केही समयपछि यहाँ चाहिँ रन हुन्छ। जस्तै अझै रन भएको छैन, म यसलाई एकचोटि रिफ्रेस गर्छु र रिफ्रेस गरेपछि अब यी एडिबिएल अहिले -1 भएको छ जस्तै देख्नुभयो नि, अहिले आयो नि हामीले। र यस्तै गरेर अब अर्कोलाई पनि हामीले यस्तै रन गर्न चाहन्छौँ भनेपछि अब म चाहिँ अर्को रहेको छ जस्तै बिपिसिएलकै गरौँ न हैन, बिपिसिएलमा गरेँ अनि यसलाई फेरि एड गरेँ अनि यहाँ चाहिँ अपडेट गरेँ, फेरि त्यो रन हुन्छ। जस्तै एडिबिएल पछि अर्को आउँछ। जस्तै फेरि म अर्को चिजहरू गर्छु, जस्तै सी यो पनि गरेँ अनि यसलाई बिचमा हाल्नुहोस् अनि फेरि अपडेट गर्नुहोस्। अघि नै एउटा मात्र यहाँ र एडिबिएलको भइरहेछ भने अब चाहिँ दुईवटा पनि आउँछ। म फेरि यसलाई एकचोटि रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि अब चाहिँ फेरि दुईवटा, हाम्रो तिनवटा चाहिँ एकचोटि आउँछ। अहिले बिपिसिएलको 10%ले इन्क्रिज भएको छ भने भनेको मतलब तपाईँको के हो भने तपाईँले के को बारेमा चाहिँ यहाँ त्यहाँ चाहिँ सो गर्न चाहनुहुन्छ, त्यसको इन्डेक्स चाहिँ हेर्न चाहनुहुन्छ ड्यासबोर्डमा भन्ने बारेमा चाहिँ हो। र तपाईँले त्यो किसिमले आफूले सिलेक्ट गरेर चाहिँ यहाँ सो गर्न सक्नुहुनेछ। र यति भइसकेपछि अब चाहिँ हाम्रो ड्यासबोर्डमा रहेको छ डिपी वाच लिस्ट भनेको छ। अब यहाँ जस्तै तपाईँले सानीमा जनरल इन्सुरेन्सको के के रहेको छ यिनीहरू चाहिँ सबै हेर्न सक्नुहुनेछ। जस्तै डिबीमा तपाईँले मजाले हेर्न सक्नुहुन्छ र इन्डेक्स वाच पनि यहाँ हेर्न सक्नुहुन्छ, नेप्सेको अहिले के छ, सेन्सिटको के छ भन्ने कुराहरू सबै चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसै गरी my watch list, तपाईँको आफ्नो my watch लिस्टलाई पनि यहाँ क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ सो गर्न सक्नुहुनेछ। र यो भइसकेपछि अब यो साइडमा रहेको छ my trade summary, यानि कि तपाईँको अहिलेसम्मको टर्नओभर, तपाईँले आज चाहिँ के के गर्नुभयो त, कति सेयर किन्नुभयो, कतिको ट्रान्जेक्सन गर्नुभयो, बाई काउन्ट चाहिँ कति गर्नुभयो, सेल अर्डर चाहिँ कति गर्नुभयो, त्यसको बारेमा चाहिँ तपाईँको ट्रेड समरी चाहिँ यहाँ देखाउँछ। किनभने मैले चाहिँ कुनै पनि नगरेको हुनाले चाहिँ यहाँ केही पनि देखेको छैन। भनेपछि अब अर्को रहेको छ my collector summary भनेको छ, my collector summary भनेको छ। र यो माई अब कलेक्टर समरी चाहिँ भनेको के हो भने चाहिँ तपाईँले कुनै पनि सेयर बाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ब्रोकर अफिसमा यानि कि ब्रोकरलाई तपाईँले 25% चाहिँ अग्रिम चाहिँ तपाईँले फन्ड चाहिँ त्यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ, त्यसलाई भन्दछ कलेक्टर फन्ड। र त्यो चाहिँ तपाईँले कति गर्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ सो गर्दछ। र यसको बारेमा भिडियो मैले नेक्स्ट भिडियोमा चाहिँ लिनेछु, बाई र सेल कसरी गर्ने भन्ने बारेमा। त्यो भिडियो सायद मेरो पार्ट 4 हुनेछ, त्यसमा चाहिँ तपाईँहरूलाई म सिकाउनेछु। र पार्ट 1 मा चाहिँ मैले तपाईँहरूलाई घरमै बसेर चाहिँ ब्रोकर एकाउन्ट चाहिँ कसरी ओपन गर्ने भन्ने बारेमा चाहिँ सिकाएको छु, त्यो गरेर चाहिँ हेर्न सक्नुहुन्छ भने चाहिँ अब मैले चाहिँ यो जुन मेरो चाहिँ पार्ट 3 चाहिँ आउँछ, त्यो पार्ट 3 मा चाहिँ मैले यो कलेक्टरको बारेमा चाहिँ तपाईँहरूलाई सिकाउने छु। यो कलेक्टर भनेको के हो, यसलाई चाहिँ कसरी हामीले डिपोजिट गर्न सकिन्छ, अनि यसलाई कसरी रिफन्ड गर्न सकिन्छ, अनि बाई गर्दाखेरि यसको के महत्त्वपूर्ण छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ सिकाउने छु। त्यो चाहिँ मेरो नेक्स्ट भिडियोमा हुनेछ, त्यो चाहिँ हेर्नुहोला। र यस्तै गरी अब आयो तल चाहिँ यो फन्ड समरी भन्ने, जस्तै यहाँ फन्ड समरीमा यहाँ कलेक्टर एमाउन्ट कति भनेको छ, अनि पेबल एमाउन्ट कति, अनि रिसिभर एमाउन्ट कति, र नेट रिसिभर एमाउन्ट कति, र नेट पेबल एमाउन्ट कति भनेर यहाँ सम्पूर्ण चाहिँ तपाईँको फन्ड इन्स्टलमेन्टमा चाहिँ तपाईँको यहाँ देखाउँछ। जस्तै फन्ड इन्स्टलमेन्टमा तपाईँले यहाँ बाई एमाउन्ट कति गर्नुभएको छ, अनि सेल एमाउन्ट कति गर्नुभएको छ, यो सम्पूर्णहरू चाहिँ यहाँ सो गरेको हुन्छ। र यति गएपछि अब यहाँ आएको छ टप गेनरहरू। आजको टप गेनर चाहिँ कुन हो त यहाँ देखाएको छ। आजको टप गेनर भनेको अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड रहेको छ, जसको चाहिँ पोइन्ट चेन्ज चाहिँ अहिले प्लस 69ले चाहिँ चेन्ज भएको छ, प्लस 10ले चाहिँ चेन्ज भएको छ हेर्नुहोस् आजको यो टप 10मा चाहिँ। अनि यो Kalika power company limited, union life insurance होइन, अनि यो सबै चाहिँ यहाँ रहेको छ। भनेपछि अब टप लुजरमा के रहेको छ भने यो पोखरा फाइनेन्स लिमिटेड चाहिँ टप लुजरमा रहेको छ, जुन चाहिँ माइनस 4.70ले चेन्ज भएको छ। अनि नागाडी ग्रुप पावर लिमिटेड यस्तो यस्तोहरू चाहिँ यहाँ चाहिँ टप लुजरकोमा रहेको छ, यहाँ देखिराख्नु भएको छ। र यस्तै गरी अब डिपी होल्डिङ, तपाईँको डिपी होल्डिङ तपाईँको मेरो सेयरमा कतिवटा सेयर रहेका छन् त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ यहाँ दिन्छ र यसको एमाउन्ट चाहिँ कति रहेको छ त्यो पनि सम्पूर्ण चाहिँ यहाँ सो गरेको हुन्छ। जुन चाहिँ तपाईँको मेरो सेयरमा यानि कि कति छ तपाईँसँग सेयर, त्यसको बारेमा डिपी होल्डिङमा चाहिँ त्यो सम्पूर्ण त्यसको चाहिँ डिटेल चाहिँ यहाँ देखाएको हुन्छ। भने चाहिँ अब यहाँ आउनुभयो भने टप टर्नओभर, अहिले आजको टप टर्नओभर कुन कुन हुन् त? आजको एपिआई पावर कम्पनी लिमिटेड चाहिँ टप टर्नओभरमा रहेछ भनेर यहाँ चाहिँ सो गरेको हुन्छ। कतिले कति पर्सेन्टले चेन्ज भयो अनि प्रिभियस क्लोज कतिमा भयो भन्ने कुराहरू सम्पूर्ण चाहिँ यहाँ सो गरेको हुन्छ। र भोल्युमको आधारमा हेर्नुहुन्छ भने पनि यहाँ सो गर्छ, त्यसै टप ट्रान्जेक्सनको आधारमा पनि यहाँ सो गरेको हुन्छ। र यसै गरी अब तपाईँ यहाँ देख्दै हुनुहुन्छ मार्केट समरी।
अहिलेको मार्केट समरी चाहिँ कति भएको छ त, अहिलेको टोटल टर्नओभर कति भयो र त्यसमा चाहिँ टोटल ट्रेड सेयर चाहिँ कति भयो र टोटल ट्रान्ज्याक्सन कति भएको छ र टोटल स्क्रिप ट्रेड कति भएको छ भनेर यहाँ सम्पूर्ण सो गरेको हुन्छ। र तपाईलाई के म्यासेजहरू आएको छ भन्ने कुराहरू यहाँ चाहिँ सो गरेको हुन्छ भने चाहिँ यो चाहिँ हाम्रो ड्यासबोर्डमा रहेको थियो। यसको बारेमा तपाईलाई सम्पूर्ण जानकारी भइसक्यो। र अब त्यसै गरी अब दोस्रोमा रहेको छ my information. तपाईँ माई इन्फर्मेसनमा जानुभयो भने तपाईँ यहाँ जेनरल अनि client details, document, fund installment, order book र ट्रेड बुक भनेर चाहिँ यसरी चाहिँ क्याटेगोरी चाहिँ चेन्ज गरेको छ। र त्यसमा चाहिँ तपाईँ जर्नलमा चाहिँ तपाईँको एड्रेस रहेको हुन्छ, त्यसपछि तपाईँको मोबाइल नम्बर, इमेल अनि code number, UCC number, BOID number र प्यान नम्बर रहेको हुन्छ भने चाहिँ यो छेउमा चाहिँ तपाईँको क्लाइन्ट ग्रुप चाहिँ रहेको हुन्छ अनि मार्जिन लिडिङ भनेर यसरी गएको हुन्छ र तल चाहिँ कलेक्टरको डिटेलहरू पनि रहेको हुन्छ। यसरी चाहिँ तपाईँको सो गरेको हुन्छ भन्ने चाहिँ अब क्लाइन्ट डिटेल चाहिँ तपाईँको के हो त, त्यहाँ क्लाइन्ट डिटेलमा चाहिँ अब हाम्रो बारेमा हाम्रो चाहिँ प्रोफाइल डिटेल्स चाहिँ सम्पूर्ण देखाउँछ। मेरो चाहिँ बुवाको नाम के हो, जस्तै हजुरबुवाको नाम के हो, मेरो एड्रेस पर्मानेन्ट एड्रेस कहाँ हो र आमाको नाम के हो, डेट अफ बर्थ के हो, यानि जेन्डर, नेसनालिटी, यानि कि तपाईँको बारेमा तपाईँको नागरिकता होइन, तपाईँको पासपोर्ट, तपाईँ सिङ्गल या के हो भन्ने कुरा तपाईँले जे चाहिँ त्यहाँ चाहिँ खुलाउनु भएको थियो त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ यसमा चाहिँ दिने गर्दछ। त्यसै गरी तपाईँको ब्याङ्क डिटेल्स के छ, तपाईँको ब्याङ्क नेम के छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण चाहिँ यसमा चाहिँ सो गर्छ भने चाहिँ अब तपाईँ डकुमेन्टमा चाहिँ तपाईँकोले के के चाहिँ पेस गर्नुभएको थियो, जस्तै सिटिजनसिप, केवाइसी फर्म होइन, अनि फोटो अनि लगायत चाहिँ सिटिजनसिपको चाहिँ राइट फ्रन्ट र ब्याकको लगायत सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ सो गर्छ। भने चाहिँ अब फन्ड सेटलमेन्टमा चाहिँ तपाईँको बाई एमाउन्ट चाहिँ कति, सेल एमाउन्ट कति, नेट एमाउन्ट कति भनेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ चाहिँ देखाएको हुन्छ भने चाहिँ अर्डर बुकमा तपाईँले अहिलेसम्म चाहिँ कति अर्डर गर्नुभएको छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ सो गर्दछ। तपाईँले यहाँ सिरियल नम्बर, जुन कम्पनीको तपाईँले सेयरको लागि अर्डर गर्नुभएको त्यसको चाहिँ सिरियल नम्बर अनि एक्सन स्ट्याटसहरू, क्लाइन्ट लगायत सम्पूर्ण चाहिँ देखाउँछ। भने ट्रेड बुकमा चाहिँ तपाईँले आज के कति गर्नुभयो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ सो गर्दछ। अनि ट्रेड बुकको हिस्टोरीहरू लगायत त्यो चाहिँ यसमा चाहिँ माई इन्फर्मेसनमा चाहिँ देखाउने गर्दछ। भने चाहिँ अर्को रहेको छ सर्च क्लाइन्ट। अब क्लाइन्टको बारेमा चाहिँ तपाईँले सर्च यानि कि थाहा पाउने भन्ने कुराहरू पनि लगभग मोटामोटी त्यही नै हो। भने चाहिँ अब अर्को एकदम अब अर्को हाम्रो ड्यासबोर्डमा रहेको अर्को टपिक मध्येको यो छ फन्ड म्यानेजमेन्ट भन्ने। अब यो फन्ड म्यानेजमेन्टलाई चाहिँ तीन किसिमले चाहिँ डिभाइड गरेको छ र एउटा कलेक्टर म्यानेजमेन्ट अनि फन्ड सेटलमेन्ट र क्लाइन्ट फन्ड ट्रान्सफर हिस्टोरी भनेको छ। र अब कलेक्टर म्यानेजमेन्टमा चाहिँ तपाईँले यो कलेक्टरलाई चाहिँ कति लोड गर्नुभएको छ अनि रिफन्ड कलेक्टर चाहिँ कति गर्नुभयो अनि कलेक्टरको हिस्टोरी के छ अनि कलेक्टर स्टेटमेन्ट चाहिँ के छ, म्यानेज कलेक्टर लगायतको त्यो चाहिँ अलग अलग क्याटेगोरीमा चाहिँ छुट्याएको छ। र यसको बारेमा यो कलेक्टर म्यानेजमेन्टको बारेमा तपाईँहरूलाई म अर्को नेक्स्ट पार्ट 3मा चाहिँ तपाईँहरूलाई मैले यसको बारेमा फुल्ली जानकारी दिनेछु। यो कलेक्टर म्यानेजमेन्ट के हो, यसलाई लोड कसरी गर्ने, यसको रिफन्ड कसरी गर्ने लगायतको भिडियो चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई दिनेछु। र अब यहाँ चाहिँ अब लोड कलेक्टरमा गर्नुभयो भने यहाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट दिन्छ। तपाईँले त्यो ब्याङ्कमा चाहिँ अब कुनै पनि अब सेयर तपाईँले अब बिक्री गर्दै वा किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ उसको ब्याङ्कको एकाउन्ट दिन्छ, पेमेन्ट टाइप चाहिँ के हो, एमाउन्ट कति भन्ने कुराहरू सम्पूर्ण जानकारी दिन्छ। यसको बारेमा म छुट्टै भिडियोहरू चाहिँ तपाईँहरूलाई बनाउने छु जुन चाहिँ पार्ट 3मा रहन्छ। यसको बारेमा त्यही नै हो, रिफन्ड कलेक्टर अनि हिस्टोरी भयो, सेटलमेन्ट लगायत त्यही नै हुन्छ यसको चाहिँ। अब यसमा चाहिँ अब तपाईँको म्यानेज कलेक्टरमा चाहिँ अब तपाईँको कति अब केमा गर्दै हुनुहुन्छ, जस्तै तपाईँले चाहिँ अब क्यास कलेक्टरमा गर्नुभएको कि चेकमा गर्नुभएको छ कि फन्ड ट्रान्सफर गरेर गर्नुभएको छ कि के छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण डिटेल्स चाहिँ त्यसमा चाहिँ सो गरेको हुन्छ। जस्तै अब नन क्यास कलेक्टर हो भने चाहिँ नन क्यास कलेक्टरमा कति एमाउन्ट गर्नुभयो, टप अप एमाउन्ट कति गर्नुभयो भन्ने कुराहरू, अब क्रेडिट फर सेल कति रहेको छ त्यो सम्पूर्ण चाहिँ जानकारी दिने गर्दछ। र अब यसमध्येको अर्को एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ फन्ड सेटलमेन्ट। अब फन्ड सेटलमेन्ट अन्तर्गत तपाईँहरूलाई तीन क्याटेगोरीमा चाहिँ डिभाइड गरेको छ। एउटा रहेको छ नेट इन्फर्मेसन र बाई इन्फर्मेसन र सेल इन्फर्मेसन भनेको छ। र यसमा चाहिँ अब नेट इन्फर्मेसनमा तपाईँको चाहिँ के रहेको छ भने चाहिँ तपाईँले अहिलेसम्म चाहिँ कति चाहिँ बाई सेल गर्नुभयो त्यसको चाहिँ सम्पूर्ण डिटेल चाहिँ यो नेट सेटलमेन्ट इन्फर्मेसनमा चाहिँ दिने गर्दछ। तपाईँको बाई गरेको पनि सेल गरेको पनि यसमा दिने गर्छ। जस्तै अब तपाईँले पेमेन्ट ड्युमा चाहिँ के रहेको छ, इन प्रोग्रेस छ कि एप्रुभ भइसक्यो कि फेल भयो, सक्सेस भयो के भन्ने कुराहरू सम्पूर्ण दिने गर्छ। म चाहिँ यहाँ केही नगरेको हुनाले चाहिँ यहाँ चाहिँ केही पनि सो गरिरहेको छैन। र यहाँ बाई गर्नुहुन्छ भने बाईको मात्र देखाउँछ, यानि कि अनि सेलमा क्लिक गर्नुहुन्छ भने सेल गरेको मात्र देखाउँछ। यसमा चाहिँ त्यही नै हो। र अब बाई इन्फर्मेसनमा त्यही बाई गरेको भइहाल्यो, सेल इन्फर्मेसनमा चाहिँ छुट्टै सेल गरेको मात्र हुने भइहाल्यो। र अब क्लाइन्ट फन्ड ट्रान्सफर हिस्टोरीमा चाहिँ के हुन्छ भने तपाईँले सम्पूर्ण के गर्नुभएको छ त्यसको बारेमा सम्पूर्ण डिटेलहरू चाहिँ त्यसमा दिने गर्दछ। तपाईँको जुन कोलेट्रल म्यानेजमेन्ट गरेकोदेखि लिएर सम्पूर्ण जस्तो बाई सेल गरेको सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ चाहिँ तपाईँको नम्बर 1 गर्दै चाहिँ सिरियल नम्बर अनुसार चाहिँ दिइराखेको हुन्छ। यहाँ चाहिँ तपाईँको ब्याङ्क ट्रान्जेक्सन आइडी अनि ट्रान्सफर डेटहरू अनि ब्याङ्क कोडहरू कुनमा गर्नुभयो अनि ट्रान्सफर टाइप चाहिँ केमा गर्नुभएको हो, चेकमा गर्नुभएको हो कि अब मोबाइल ब्याङ्किङ गर्नुभयो कि आइपिएस युज गरेर गर्नुभएको के हो, त्यो सम्पूर्ण चाहिँ सो गर्ने गर्दछ यसमा चाहिँ। भनेपछि अब अर्को रहेको छ हाम्रो अर्डर म्यानेजमेन्ट भन्ने। अब हामीले एकदमै मोस्ट इम्पोर्टेन्ट चाहिँ यो पनि रहेको छ है। योमा चाहिँ तपाईँले अर्डर के अर्डर गर्ने, बाईको लागि गर्नुहुन्छ कि सेलको लागि चाहिँ के गर्नुहुन्छ त्यसको चाहिँ यहाँ चाहिँ सो गर्ने गर्दछ। र यहाँ बाई सेल अर्डर भनेको छ। जस्तै अब यहाँ बाई सेल अर्डरमा गर्दाखेरि चाहिँ एकदमै एकदमै ध्यान दिनुपर्ने हुन्छ है। र यहाँ तपाईँको कन्टिन्युसी भनेर यहाँ देखाएको छ है, कन्टिन्युस र अनि पिर ओपन र ओडिडी लट र स्पेसल पिर ओपन भनेको छ। जस्तै तपाईँले अब बाई गर्न चाहनुभयो भने यो जुन यो बाईतिर रहेको छ यतातिर एरो गरेर चाहिँ बाई गर्नुपर्छ। र सेल गर्दै हुनुहुन्छ भने र यहाँ गर्नुभयो भने यहाँ चाहिँ कस्तो आयो, ब्लू कलरको आउँछ भने सेल गर्नुहुन्छ भने यहाँ रेड कलरको आउँछ। यसरी चाहिँ तपाईँले अब जे गर्दै हुनुहुन्छ, जस्तै अब फेरि अब सेल गर्दै हुनुहुन्छ बाईमा गरेर तपाईँले अर्डर गर्नुभयो भने तपाईँले त्यो बेला चाहिँ अब जरिवाना तिर्नुपर्ने हुन्छ। त्यस्तो गल्ती चाहिँ नगर्नु होला, एकदमै के छ होइन त्यसको बारेमा एकदम डिटेल बुझेर मात्र चाहिँ गर्नु होला। जस्तै बाई गर्दै हुनुहुन्छ भने बाईमा क्लिक गर्नु होला र सेल गर्दै हुनुहुन्छ भने सेलमा क्लिक गर्नु होला। र अब यो कन्टिन्युसी यो भनेको के हो, जस्तै यहाँ तपाईँले एक्टिभ सेसन देख्नुभएको छ नि, 11 बजेदेखि 3 बजेको पिरियडलाई चाहिँ हामीले कन्टिन्युसी पिरियड चाहिँ भन्दछ। भने चाहिँ पिर ओपन भनेको चाहिँ के हो भन्ने चाहिँ लागेको होला होइन। पिर ओपन भनेको चाहिँ भने जस्तै सुरुवाती जस्तै 10:30 बजेदेखि 10:30 बजेदेखि 10:45 यानि कि 10:30देखि 10:45सम्मको पिरियड जुन चाहिँ 15 मिनटको हुन्छ त्यसलाई चाहिँ हामीले पिर ओपन भन्छौँ। भने चाहिँ ओडिडी लट भनेको चाहिँ के हो भने चाहिँ ओडिडी लट भनेको तपाईँले 10 कित्ता बराबर जस्तै 10 कित्ताभन्दा कमको सेयर चाहिँ बिक्री गर्दै हुनुहुन्छ वा किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ओडिडी लटमा क्लिक गरेर चाहिँ तपाईँले सेल यानि कि बाई गर्नुपर्ने हुन्छ है। यो ओडिडी नोट भनेको तपाईँले 10 कित्ताभन्दा कम जस्तै 1 2 3 होइन 6 7 8 9 जस्तै त्यति गर्दै हुनुहुन्छ भने चाहिँ ओडिडी लटमा चाहिँ गर्नुपर्ने हुन्छ। भने चाहिँ यो स्पेसल पिर ओपन भनेको चाहिँ धेरै चाहिँ कन्फ्युज हुनुभएको हुन्छ यो स्पेसल पिर ओपन भनेको के हो भन्नेमा। जस्तै पिर ओपन भनेको चाहिँ तपाईँले यहाँ बुझिहाल्नुभयो, पिर ओपन भनेको 10:30देखि 10:45 यानि कि 10:30देखि 10:45सम्मको पिरियडलाई चाहिँ पिर ओपन भनिन्छ। र यो स्पेसल भनेको के हो त भन्ने लागेको होला होइन। स्पेसल भनेको चाहिँ जुन आइपिओहरू एलोटमेन्ट भइसकेपछि नेप्सेमा सूचीकृत हुन्छ र त्यसको पहिलो दिनको जुन कारोबार हुन्छ, जुन पहिलो दिनको कारोबार, त्यो कारोबारमा, त्यो पहिलो दिनको कारोबारमा तपाईँले त्यो किन्न चाहनुहुन्छ वा त्यसलाई बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले स्पेसल पिर ओपन टाइम जुन चाहिँ 10:30देखि 10:45 यानि कि 10:30देखि 10:45को पिरियड रहेको हुन्छ, त्यसमा त्यो टाइममा चाहिँ तपाईँले जुन चाहिँ नेप्सेमा सूचीकृत भएको पहिलो दिनमा यानि कि फर्स्ट दिनमा चाहिँ फर्स्ट डेमा जुन रहेको हुन्छ त्यस टाइमलाई चाहिँ हामीले स्पेसल पिर ओपन भन्छ। र त्यो टाइममा तपाईँले चाहिँ किन्न वा बेच्न चाहनुहुन्छ भने चाहिँ यहाँ टिक लगाएर चाहिँ तपाईँले बाई एन्ड सेल गर्न सक्नुहुनेछ। यो चाहिँ भयो, यसको बारेमा भयो भने चाहिँ यहाँ चाहिँ अब तपाईँको क्लाइन्ट कोडहरू, फादर नेम, अब ग्रान्ड फादर सबै रहेको छ होइन। अनि अर्डर बुक चाहिँ के कस्तो भन्ने कुराहरू यही देखाएको छ। यो भयो भने चाहिँ अब डेली अर्डर बुक तपाईँले डेली चाहिँ के के अर्डर गर्नुभयो भन्ने बारेमा वा अर्डर गर्नुभयो वा सेल गर्नुभयो, बाई गर्नुभयो, त्यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ यसमा चाहिँ दिने गर्दछ। र यसको बारेमा मैले पनि बाई एन्ड सेल कसरी गर्ने भन्ने बारेमा चाहिँ भिडियो चाहिँ मैले पार्ट 4 मा चाहिँ ल्याउने छु। र तपाईले अहिलेसम्म पनि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईले पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने पहिला पार्ट 1 को भिडियो हेरेर मात्र यसमा आउनु होला, किनभने पार्ट 1 मा चाहिँ मैले कसरी ब्रोकर एकाउन्ट घरमै बसेर चाहिँ ओपन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी दिएको छु। र यो पार्ट 2 मा चाहिँ अब यसको बारेमा जुन हाम्रो नेप्से टिएमएस को ड्यासबोर्डको बारेमा सम्पूर्ण जानकारी लगायत चाहिँ सुरुमा हामीलाई जिमेलमा हामीलाई ब्रोकर अफिसबाट मेल आइसकेपछि त्यसलाई चाहिँ हामीले कसरी एक्टिभेट गर्ने, पासवर्ड रिसेट कसरी गर्ने भन्ने बारेमा जानकारी लगायत यो ड्यासबोर्डको बारेमा जानकारी दिँदैछु भने चाहिँ पार्ट 3 मा चाहिँ तपाईको कोल लेटरको बारेमा चाहिँ दिन्छु भने चाहिँ पार्ट 4 मा चाहिँ मैले बाई एन्ड सेल गरेर चाहिँ तपाईहरूलाई सिकाउने छु। र यति भइसकेपछि यहाँ त्यो भयो। अब हिस्टोरिकल अर्डर बुकमा चाहिँ तपाईको जति पनि अब अर्डर गर्नुभएको छ त्यसको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ यसमा चाहिँ दिने गर्दछ। अब यो पनि हाम्रो अर्डर म्यानेजमेन्टको पनि सिद्धियो। र अब ट्रेड म्यानेजमेन्ट रहेको छ। अब ट्रेड म्यानेजमेन्टमा चाहिँ डेली ट्रेड बुक र हिस्टोरिक ट्रेड बुक भनेर दुईटा क्याटेगोरीमा चाहिँ सिद्धाएको छ, दुईटा क्याटेगोरीमा चाहिँ छुट्याएको छ। र यो डेली ट्रेड बुकमा चाहिँ के रहेको छ भने चाहिँ तपाईले डेली चाहिँ के के अर्डर गर्नुभयो, के के बाई गर्नुभयो, के के सेल गर्नुभयो, त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ यसमा चाहिँ दिने गर्दछ। भने चाहिँ हिस्टोरिक ट्रेड बुकमा चाहिँ त्यो कारोबार गरेको सम्पूर्ण जानकारीहरू चाहिँ यसमा चाहिँ दिने गर्दछ। र अब यो भइसकेपछि अब हाम्रो यो ट्रेड म्यानेजमेन्टको पनि सिद्धियो। अनि अर्को आएको छ मार्केट डेट। र यो मार्केट डेटलाई चाहिँ तपाईको मार्केट वाच, मार्केट डेप्थ अनि न्युज म्यासेज, कनेक्सन लग र एक्टिभ स्टक र टप 10 गेनर एन्ड लुजर र लाइभ मार्केट भनेर चाहिँ तपाईको छवटा चाहिँ क्याटेगोरीमा चाहिँ छुट्याएको छ। र फर्स्टमा रहेको छ मार्केट वाच। तपाईले यसमा चाहिँ मार्केट वाच चाहिँ गर्न सक्नुहुन्छ। तपाईलाई कसको चाहिँ हेर्न मन छ त त्यसको बारेमा तपाईले यहाँ क्लिक गरेर जुनको बारेमा तपाईले हेर्नु छ त्यसको बारेमा चाहिँ तपाईले यहाँ चाहिँ देखाउँछ। जस्तै मैले एडिबिएल को बारेमा, जस्तै मैले एनएमबी को बारेमा भने है, एनएमबी को बारेमा हेरेँ भने चाहिँ यसलाई चाहिँ क्रिएट गर्नुहोस्। र क्रिएट गरिसकेपछि यहाँ सक्सेस मार्केट एड सक्सेसफुल्ली भनेको छ। जस्तै अब यहाँ सिम्बल हेर्नुहोस्, जस्तै एग्रिकल्चर एडिबिएल को उ गरेँ अनि एड सेक्युरिटीमा जानु हो भने यहाँ चाहिँ यसको बारेमा सम्पूर्ण चाहिँ सो गर्दछ। जस्तै यो के रहेको छ, यो के कतिमा उ भइरहेको छ भन्ने कुराहरू चाहिँ सबै चाहिँ हाई लो ओपन के छ सम्पूर्ण चाहिँ यहाँ सो गर्दछ। जस्तै अब फेरि म अर्कोमा गएर जस्तै अब एपिआईको बारेमा हेर्न चाह्यो भने ल एड हिस्टोरी गर्नुहोस् अनि यहाँ चाहिँ देखायो, यो चाहिँ अब बढिराखेको छ भन्ने कुरा। यसरी चाहिँ तपाईँले चाहिँ यो मार्केट वाचबाट चाहिँ हेर्न सक्नुहुन्छ। भने चाहिँ अब मार्केट डेप्थ रहेको छ। अब मार्केट डेप्थमा चाहिँ तपाईँको यहाँ हेर्नुहोस्, अब मार्केट डेप्थमा चाहिँ के रहेको छ भने चाहिँ यहाँ एसी डेभलपमेन्ट कम्पनी लिमिटेडको चाहिँ यो अब हेर्नु पोइन्ट पर्सेन्टेज कतिले भएको छ लगायत यो सब एभरेज प्राइस कति भने सम्पूर्ण छ। यो बाईको भयो, यो सेलको भयो, टप 5 सेलहरूमा आएको छ, टप 5 बाई चाहिँ यहाँ चाहिँ देखाउँछ। यिनी कुराहरू चाहिँ यसमा रहन्छ भने चाहिँ अब यो न्युज म्यासेज कनेक्सन भनेको चाहिँ तपाईँलाई यहाँ के के म्यासेजहरू आयो अब भन्ने कुराहरू चाहिँ यसमा चाहिँ हुन्छ। जस्तै नोटिफिकेसनको माध्यमबाट त्यो के के आएको छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। भने चाहिँ अब एक्टिभ स्टकमा चाहिँ अहिले एक्टिभ स्टकहरू के के छन् त टप 10 मा अहिले एक्टिभ स्टकहरू अब हेर्नुहोस्, एपिआई यिनीहरू सिम्बलहरू कति, यसको प्राइसहरू के कस्तो रहेको छ भनेको टप 10 एक्टिभ स्टकहरू चाहिँ के हुन् त। अहिलेको टप 10 हरू चाहिँ तपाईँको ट्रेड भोल्युमको आधारमा हेर्नुहुन्छ पनि सक्नुहुन्छ, ट्रेड भ्यालुको आधारमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अब ट्रेड भ्यालुमा गर्नुभयो भने यस्तो आउँछ भने चाहिँ अब ट्रेड भ्यालुमा चाहिँ यो हाम्रो यो सेबिबिएल चाहिँ अलिक उ भएको छ भने चाहिँ अब तपाईँले यहाँ गएर चाहिँ ट्रेड भोल्युमको आधारमा हेर्नुभयो भने यो चाहिँ देखाउँछ टप 10 स्टकहरू चाहिँ भनेर चाहिँ देखाउँछ एक्टिभ स्टकहरू। भनेपछि अब टप 10 गेनर एन्ड लुजर भनेको चाहिँ अब हेर्नु यहाँ चाहिँ अब यो टप 10 सेक्युरिटी चाहिँ गेनरहरू रहेका छन्। जस्तै अब यो अप्पर केपिसिएल युएल यिनीहरू चाहिँ टप गेनरहरू रहेका छन्। यसको पर्सेन्ट चेन्ज भोल्युम कतिले भयो, ओपन कतिमा भएको छ, हाई लो होइन, प्रिभियस क्लोज कति, त्यो चाहिँ देखाउँछ पर्सेन्ट प्राइस चेन्जको आधारमा भन्ने कुराहरू हुन्छ। र यहाँ चाहिँ तपाईँले योहरू सबै चेन्ज गरेर पनि हेर्न सक्नुहुनेछ।
भने चाहिँ अब टप लुजरमा चाहिँ यिनी के के छन् त त्यो सम्पूर्णहरू चाहिँ यसमा देखाउँछ। भनेपछि अब दोस्रोमा रहेको छ लाइभ मार्केट। अहिले चाहिँ मार्केटमा के के छ त लाइभ डाटा चाहिँ यहाँ देखाउने गर्छ। जस्तै यहाँ हेर्नुहोस्, हाइलाइट पनि भएको छ लाइभ डाटा भनेर। अहिले चाहिँ एडभान्समा 106 चाहिँ यहाँ ग्रिन छ भने चाहिँ डिक्लाइनमा चाहिँ तपाईँको 91 रहेको छ अनि न्युट्रल यानि कि न्युट्रल केही पनि नभएको चाहिँ 16 जस्ताको तस्तै चाहिँ त्यो रहेको छ। अलि हाई भएको जस्तै एडभान्समा चाहिँ 106 चाहिँ भएको छ भन्ने कुराहरू चाहिँ टर्नओभर कति भयो, सेयर भ्यालु कति भयो, सम्पूर्ण कुराहरू चाहिँ यहाँ देखाउँछ। जस्तै तपाईँको लाइभ के के छ सबै। अब एडभान्स यो जुन छ उहाँ ग्रिनमा छ यो सिग्नल, जस्तै अब हेर्नुहोस् हाई लो यिनीहरू कुराहरू चाहिँ यहाँ देखाएको छ। जस्तै तिनवटा कलरमा चाहिँ चेन्ज गरेको छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। लाइभ मार्केटमा अहिले के भइरहेको छ त्यसको बारेमा तपाईँले लाइभ चाहिँ च्याट चाहिँ यहाँ सो गरेको छ, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै अहिले टर्नओभर कति भएको छ, सेयर भ्यालु कति छ, सम्पूर्ण कुराहरू चाहिँ यसको डिटेलमा चाहिँ तपाईँले लाइभ मार्केटमा चाहिँ हेर्न सक्नुहुन्छ। भने चाहिँ अब अर्को रहेको छ ब्रोकर ब्याक अफिस। यो ब्रोकर ब्याक अफिस भनेको के हो भने चाहिँ तपाईँको ब्याक अफिसमा कति सेयरहरू रहेका छन् त, तपाईँले अहिलेसम्म कति आफ्नो ब्याक अफिसमा यानि कि तपाईँको डिपी होल्डिङमा के कति सेयरहरू रहेका छन् त्यसको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ यो ब्रोकरको ब्याक अफिसमा रहेको हुन्छ। जस्तै यहाँ डिबी होल्डिङमा जानुभयो भने तपाईँका अहिले के के छन् त्यो सम्पूर्णहरू चाहिँ यसमा रहेको हुन्छ। तपाईँको सेयरहरू कति छन् के छन् भन्ने कुराहरू सम्पूर्ण यो ब्रोकर ब्याक अफिसमा हुन्छ। र यहाँ चाहिँ भनेको छ डिपी होल्डिङ इन्फर्मेसनमा के भनेको छ भने लगानीकर्ताहरूबाट सिडिएससीको मेरो सेयर र नेप्सेको टिइएमएसमा सेयरको मौजदात फरक देखिएकोले सेयर बिक्री गर्न नपाएको भन्ने कुरा आएको सन्दर्भमा सिडिएससीको मेरो सेयरमा देखिएको मौजदातलाई आधार मानेर सेयर बिक्री गर्न हुन अनुरोध गरिन्छ। मेरो सेयरमा रहेको मौजदातभन्दा बढी सेयर बिक्री भएमा निम्न अनुसार जरिवाना, क्लोज आउट फाइन तिर्नुपर्ने बेहोरा समेत सम्बन्धित सबैलाई जानकारी गराइन्छ भनेर चाहिँ यसरी चाहिँ इन्फर्मेसन पनि दिएको छ, जुन चाहिँ डिपी होल्डिङको इन्फर्मेसन भनेर रहेको छ। र यहाँ तल चाहिँ तपाईँको सेयरहरू के के कति छ त्यो चाहिँ देखाउँछ भने चाहिँ यहाँ चाहिँ टोटल भ्यालु अफ कति छ त्यो पनि सम्पूर्ण देखाउँछ। भनेर चाहिँ लगभग लगभग मैले सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँहरूलाई दिइसकेको छु। र तपाईँहरूले केहीको बारेमा चाहिँ जान्न चाहनुभयो र त्यसको बारेमा केही थाहा पाउनु भएन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला र त्यो गरिदिनु भयो भने म त्यसको रिप्लाई चाहिँ दिनेछु। र त्यसै गरी तपाईँले डाइरेक्ट मेरो फेसबुक पेज पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। सोसियल मिडिया इन्स्टाग्राम वा ट्विटर तपाईँले कहाँ चाहिँ तपाईँलाई सहज पर्छ त्यहाँ चाहिँ मलाई फलो गरेर तपाईँले म्यासेज पनि छोड्न सक्नुहुन्छ र त्यसको बारेमा मैले सम्पूर्ण डिटेल चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। र तपाईँहरूले अझैसम्म पनि ब्रोकरको एकाउन्ट बनाउनु भएको छैन भने पार्ट 1मा मैले भिडियो छ जुन चाहिँ प्लेलिस्टमा पनि मैले राखेको छु नेपाल सेयर मार्केट भनेर, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनको तल पनि मैले राखेको छु, उहाँ माथि आई बटनमा पनि आएको होला र लास्टमा पनि आएको होला, त्यहाँ चाहिँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब कोरिलेटरको बारेमा मेरो पार्ट 3मा भिडियो आउने गर्दछ भने चाहिँ अब बाई सेल कसरी गर्ने भन्ने बारेमा चाहिँ पार्ट 4मा चाहिँ लिएर आउनेछु। यसरी चाहिँ मैले ट्रेड म्यानेजमेन्ट सिस्टमलाई चाहिँ 4 तरिकाले चाहिँ मैले बाँडेको छु र आगामी दिनहरूमा मैले यस्तै सेयर मार्केट सम्बन्धीको भिडियोहरू पनि लिएर आउनेछु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यसबाट तपाईँहरूलाई धेरै नै सहयोग मिल्यो होला भन्ने आशा पनि राख्दछु। भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। र अझैसम्म पनि हाम्रो यस च्यानल तपाईँहरू सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने हजुरहरूको एउटा सब्सक्राइबले गर्दा मलाई आगामी दिनहरूमा भिडियो बनाउन चाहिँ एकदम ऊर्जा प्रदान गर्दछ। त्यसैले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल,